बवाल क्या केटाहरू टकार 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 हिँडेर याज दिने। हाम्रो चाहिँ चेली गाला पनि रातो रातो भएको, मुस्ताङको स्याउ जस्तो गाला भएको मान्छे छेउमा बसेपछि लाइफ ड्यामेज क्या हुन्छ। असोज 3 गते चलचित्र आउँदैछ, त्यो हेरेन भने लाइफ ड्यामेज हुन्छ कि।
ड्यामेज।
ड्यामेज भइदिने क्या।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
तपाईँलाई फेरि पनि एकचोटि वैवाहिक जीवनको धेरै धेरै शुभकामना। दाइले यसलाई एकदमै हाइड गरेर आउनु भएको थियो,
कङ्ग्रेचुलेसन।
Thank you. होइन, हाइड गरेको होइन, खास यस्तो कारण यस्तो छ, म भन्नु फेरि फेरि
कारण के थियो दाइ? हेलो नमस्ते, इन्टरटेन नेपालमा यहाँलाई स्वागत छ र मजाको टिभीमा पनि यहाँलाई स्वागत छ। अब फ्रेममा तपाईँले देखिसक्नुभयो, हाइलाइट्समा देखिसक्नुभयो, विल्सन दाई हुनुहुन्छ, विल्सन विक्रम राई, यति भनेपछि पुग्छ, तकमै बुढा, इनफ, काफी छ। अनि उपासना सिंह ठकुरी, यो पनि नामलाई धेरै मैले रङ रोगन गर्नुपर्छ जस्तो लाग्दैन, किनभने पछिल्लो समयमा सोल्टिनी भएर आउनु भएको छ, यहाँ दिने हुन्छ नि।
लाइफ ड्यामेज हानिदिने के यस्तो है बवाल क्या केटाहरू टकार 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 हिँडेर याज दिने।
सोल्टिनी हुँदा त अलिकति बढी इनर्जी आउँदो रहेछ हो।
अब यस्तो राम्रो चाहिँ चेली गाला पनि रातो रातो भएको, मुस्ताङको स्याउ जस्तो गाला भएको मान्छे छेउमा बसेपछि लाइफ ड्यामेज क्या हुन्छ नि। यो असोज 3 गते होइन, असोज 3 गते चलचित्र आउँदैछ, त्यो हेरेन भने लाइफ ड्यामेज हुन्छ कि।
लाइफ इम्प्रुभ चाहिँ होला नि, ड्यामेज।
ड्यामेज भइदिने दाइ पनि कालो कालो पनि हुनुभएको छ नि त, कालै हुनुभएछ नि त भाइ पनि यहाँ दिने।
काले दिने क्या भाइ होइन। अनि यस्तो कालो भन्दा नि कुदा कुदै दौडधुप छ, चलचित्र आउँदैछ। अब कबड्डीको यो जुन अहिले दौडधुप भइरहेछ मिडियाको लागि, यताउता पब्लिसिटीको लागि, त्यसले गर्दा पनि रसमा भएर पनि होला अलिअलि त्यस्तो देखेको, लाइटले पनि होला। मेन कालो देखिनुको कारण चाहिँ यस्तो गोरो मान्छे छेउमा बसेपछि अभियसली म कालै देखिन्छु नि यार।
है अनि त्यही त दाइ, अघि पछि अलि अगाडि हेर्दा दाइ क्या गोरो हुनुहुन्थ्यो, आज भनेपछि उपासना सिंहको त्यो लाइटले खाइदिया हो कि क्या हो? ठुलो रुखको मुनि सानो रुखहरू मर्छन् भन्थ्यो नि।
हो त्यस्तै हो। अब यस्तो गोरो मान्छेको छेउमा बसेपछि अभियसली कालो देखिनु स्वाभाविक हो, मलाई जहाँसम्म लाग्छ।
ओके, कतिजनाले कबड्डीको ट्रेलर हेर्नु भएको छ अथवा हेर्नु भएको छैन भने फेरि पनि एकचोटि हेर्नु होला। एउटा लास्टको डायलग थियो होइन, बिहेमा भोज खाने भयो आउनु ल भनेर दिइरहनु भएको थियो त्यो कार्डमा।
बिहेमा बस्छ, बिहेमा म भनिदिइहाल्छु नि, केही छैन।
अनि
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुलाको नाम मिस्टेक छ, सच्याएर ल्याउनु।
अरे अहिले
ओके, त्यो हुँदाखेरि अब किनभने एउटा सोल्टिनी कबड्डीको योभन्दा अगाडिको सिरिजमा जहिले पनि एउटा सोल्टिनीको लागि अनाथा हुन्थ्यो, यसपालि तपाईँको अलिकति अनाथा भयो ज्यादा हो?
हानाथाप भन्दा पनि कस्तो छ भनेदेखि अब को बढी ह्यान्डसम भन्ने कुरो छ होइन। लाइट बालेको बेला होइन, लाइट अफ गरेको बेलामा चाहिँ अनि को बढी ह्यान्डसम भन्ने त्यो दौडमा त्यसको कबड्डी
यो चाहिँ उहाँलाई सोधौँ न त, त्यसै को ह्यान्डसम, दया दाई ह्यान्डसम हुनुहुन्छ कि अब यतातिर उल्सन दाई हुनुहुन्छ कि अब अर्को एउटा झिल्के पनि हुनुहुन्छ कर्मा होइन, उहाँ ह्यान्डसम?
कर्मा
ल अब तपाईँ छुट्याउनु पऱ्यो। अब
तिनैजना ह्यान्डसम हो भन्दाखेरि त हेर्नु न, यत्तिकै हेर्दै थाहा हुन्छ नि, यस्तो ह्यान्डसम एउटा सबैजना ह्यान्डसम।
दाइ डिप्लोमेटिक एन्सर भयो।
डिप्लोमेटिक।
उहाँले अब अहिले त उहाँले एकदमै बुझिसक्नुभयो। दोस्रो चलचित्रमा आइपुग्दाखेरि क्याप्टेनदेखि अहिले अब कबड्डी कबड्डी कबड्डीसम्मको यात्रामा उहाँसँगै हामीले उल्टै क्लास लिने बेला भइसक्यो, कसरी how to deal with के अरे प्रेस एन्ड जर्नलिस्ट। उहाँ यस्तो राम्ररी मिलाएर दिनुहुन्छ क्या एन्सर। हेर्नु त,
खासमा चाहिँ के हो तपाईँको कुरा चाहिँ के हो दाइले भन्नुभएको सत्य हो?
होइन, यो चाहिँ एकदम गलत आरोप लागेको हो होइन दाइले।
जनता जान्न चाहन्छ।
अब यसरी नै अब यस्तै फिल हुन्छ अनि अब यही त भन्नु पऱ्यो नि।
तपाईँको लागि लकी चाम हो क भन्ने क्याप्टेन कबड्डी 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 क नै हो त होइन?
अहिलेको लागि चाहिँ मलाई पनि त्यस्तै लाग्छ होइन। विल्सन दाई पनि हो फेरि मेरो लागि भनौँ न, उहाँसँग नि।
कबड्डीमा पनि थियो कि, अब त्यति भनेपछि चाउमिन मगाइदिएको छु खाऊ। यो प्रशंसामा
प्रमोसनमा दौड हुनुभन्दा भोक लागिसक्यो भन्ने हुन्थ्यो होइन, हामी इन्टरभ्यू गरिरहेको छौँ। अब कस्तो रह्यो त दाइ, यति फ्यान्टास्टिक हुनुहुन्छ होइन, भनेपछि यो टिम नै रमाइलो छ, योभन्दा अगाडिको सिरिज पनि यत्तिकै रमाइलो थियो। कस्तो रह्यो तपाईँले अनमोलजीसँग काम गर्नुभएको र यो टिमसँग काम गर्दा त कतिको अब डिफ्रेन्ट, कतिको रमाइलो भयो?
रमाइलो त अब भनौँ न, त्यहाँ पनि रमाइलो भएको थियो, यहाँ नि एकदमै रमाइलो भयो। त्यही हो, सिक्ने कुराहरू धेरै पायो। अझ विल्सन दाई त दुइटैमा हुनुहुन्थ्यो, त्यसैले त्यो त रमाइलो भयो।
सिक्ने सिकाउने पनि भनिदिनु न त, कति कुराहरू उहाँले पनि सिकाउनु भयो।
सिक्ने सिकाउने।
जे सिक्ने सिकाउने क्रम जारी नै रह्यो। र तपाईँले सबभन्दा सिक्नु भएको कुरा चाहिँ भनिदिनु न त यो चलचित्रबाट।
जनता जान्न चाहन्छ।
मैले चाहिँ जोस एकदम त्यो एकदम भनौँ न ठेट नेपाली
जनता जान्न चाहन्छ।
ठेट
शब्दहरू चाहिँ मैले सिक्न पाएँ विल्सन दाईबाट अनि सबैजनाबाट।
जस्तै कुन कुन इक्जाम्पल, फर इक्जाम्पल ढिँडो,
इक्जाम्पल भनिदिनु नि त।
के अरे होइन,
गुन्द्रुक,
होइन, त्यो त आउँछ,
त्यो त अब सामान्य भयो, त्यो त
ढिँडो गुन्द्रुक बाहेक
सामान्य भयो। हेर्नु न, अब त्यो सामान्य नै उहाँले भर्खर हो अनि
सामान्य भयो।
नभए नर्मल भन्नुहुन्थ्यो होला।
नर्मल हो उहाँको। भनिदिनु नि त एक दुईवटाहरू, जस्तै
खै ठ्याक्कै आएन मलाई, भोगाइ नै हो।
भोगाईहरू, भोगाई, अनि त्यसपछि भावनामा बगेर होइन, जस अहिले राम्रो बोल्नुहुन्छ, मतलब त्यो म सिक्न चाहनुभयो त्यही भएर नै सिक्नुभयो होइन, सिक्नै नचाहेको भए त कहाँ सिक्नुहुन्थ्यो र।
ओके, यो जस्तै कि यहाँ डायलग अलिकति हेर्दाखेरि के छ भने कबड्डी कबड्डीको सिरिज चाहिँ योभन्दा अलिकति गाउँको कुराहरू छ, अनि त्यो हिसाबले गर्दाखेरि अलिकति नेपाली अलिकति ठेट शब्दहरूलाई तपाईँले प्रोनाउन्सिएसन गर्दाखेरि अथवा डायलग डेलिभरी गर्दा कतिको समस्या भयो?
त्यस्तो समस्या चाहिँ मलाई खासै फिल भएन होइन। अब हामी नेपाली भएपछि त नेपाली नआउने त कुरै हुँदैन। तर यति हो कि म चाहिँ आफू चाहिँ भनौँ न फार वेस्टबाट बिलङ गर्छु होइन, सुदूरपश्चिमबाट हो म। सो
यसमा ताली फार वेस्टमा मात्रै सिद्ध्याउँछ कि भन्ने थियो, तर सुदूरपश्चिम साउन्ड्स गुड। सुदूरपश्चिमको को भाका आउँछ हजुरलाई?
सुदूरपश्चिम।
एउटा गाइदिनुहोस् न प्लिज,
आउँछ मलाई, किन नआउनु।
ल, ओ my God,
रमाइलो त हुनै पर्यो, म रमाइलो गर्नलाई प्लिज भन्नु ल प्लिज।
ल हाम्रो ल्याङ्ग्वेज है त, तम कसा छौ अनि
ल प्लिज, ल जाउँ।
निको भयो हो।
तम निकै छौ त्यस्तो,
वाउ, हामी त निको निको भया हौ,
तमलाई नयाँ आउनु,
नयाँ आउने।
एउटा तपाईँले बुझ्या होला बड्डा
तमलाई नयाँ आउनु
बडा
होइन, यस्तो टाइपको।
जोस त्यस्तो। अनि जोस एउटा सो हामीले हाम्रो मुभी त मुस्ताङ भनौँ न त्यो अर्को साइडको हो। सो त्यही हो, अब डिफ्रेन्ट कल्चर अनि एउटा नयाँ सोसाइटीसँग घुलमिल भएर अनि सिक्ने मौका त हो नि। जोस राम्रो भयो एक्सपिरियन्स, एकदमै रमाइलो भयो।
अलिकति फुपू चेला र मामा चेलाको कन्टेन्टहरूलाई ज्यादा उठाएको छ कबड्डी कबड्डीले होइन? यो तपाईँले त्यस्तो भोग्नु भएको थियो अथवा देख्नु भएको थियो तपाईँको समाजमा त्यो?
त्यो चाहिँ मैले देखेन होइन, तर कबड्डी सिरिज त मैले हेरेको थिएँ अनि त्यहाँबाट चाहिँ जोस थाहा थियो होइन। अनि अब मेरो साथीहरू पनि हुनुहुन्छ, अब उहाँहरूले पनि भन्नुहुन्थ्यो यस्तो छ भनेर, जोस थाहा चाहिँ थियो तर आफूले चाहिँ भोगेको थिएन।
भनेपछि त्यो हिसाबले गर्दा चाहिँ कस्तो लाग्थ्यो त्यो बेलामा सुन्दाखेरि देख्दाखेरि तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्थ्यो?
मलाई त अब कल्चर हो होइन, हाम्रो कल्चर हो नेपाली सोसाइटीको। सो कल्चर भनेको हामीले एक्सेप्ट गर्नुपर्छ, राम्रो हो, राम्रो भएर नै त छ नि त अहिलेसम्म पनि। तर यो हो कि अब सबैजनाको इन्डिभिजुअल राइट छ होइन एज अ ह्युमन, त्यसैले आफूलाई राम्रो मनपर्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
दाइ तपाईँको केसमा चाहिँ कतिको चल्थ्यो यस्तो कुराहरू चाहिँ?
यो हाम्रो स्पेसली हामी त्यही परिवेशमा हुर्केको, हाम्रो अब परम्परा बाबुबाजेले राखेको रीतिथिति हो, अब त्यसलाई पछ्याउँदै पनि गइरहेका छौँ। कति चिज राम्रो कुराहरू राखेर चाहिँ कति कुराहरू चाहिँ अलिअलि हामी नयाँ चेन्जेसहरू पनि खोजिरहेका छौँ हाम्रो समाज अथवा हाम्रो समुदायले। यो देखिरहेको र बुझिरहेकै कुरा हो, तर त्यो जस्तै उहाँ भयो अथवा कतिले चाहिँ त्यो कुरालाई बुझ्नु भएको छैन, देख्नु भएको छैन, त्यही चिजलाई चाहिँ फुपू चेला मामा चेलाको विषयलाई चाहिँ चलचित्र मार्फत भन्नुपर्दाखेरि चलचित्रको साहित्यबाट क्यामेराले लेखेर कबड्डी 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 यो सिरिजमा त्यो कथालाई चाहिँ क्यानभसमा उतार्न खोजिएको छ। र त्यो मात्रै नभएर त्यसैको पेरिफेरीमा अरू विभिन्न रमाइलो रमाइलो प्रसङ्गहरू उठाएर चलचित्र कबड्डी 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 असोजको 3 गतेबाट आउँदैछ। यो भन्नुभएको छ हामीले।
दाइ अब यो एउटा केटीको लागि होइन, एउटा कसैलाई मन परेको धेरैजनालाई मन परेको हुनसक्छ, त्यसलाई दौडधुप देखिएको छ, ट्रेलरले त्यही देखाएको छ, हामीले अगाडिको सिरिजहरू हेर्दा पनि त्यस्तै त्यस्तै थियो। तपाईँको लाइफमा परेको छ कुनै केटीको लागि दुई तिनजनाले ताकेको र त्यसमा तछाड मछाड गर्नु परेको?
यस्तो हुन्छ यो विषयमा चाहिँ अलिकति प्रश्नको लागि धन्यवाद, यो गम्भीर प्रश्न आयो। म यो प्रश्नको उत्तर चाहिँ यो प्रश्नको उत्तर चाहिँ इमान्दारीपूर्वक दिन सक्दिनँ होला, त्यसले गर्दा म उत्तर चाहिँ यताबाट दिनु हुन अनुरोध गर्दछु।
स्कुल लाइफमा
हजुरको पछाडि लागेका छन् एकैचोटि एक हुल जति,
दाइ पनि चिप्लोमेटिक हुनुभयो यहाँबाट।
एक हुल जति, एक टडक जति लाग्यो होला नि, यत्तिको राम्रो मुस्ताङको स्याउ जस्तो गाला भएको मान्छे होइन छ, कस्तो राम्रो
छैन त्यस्तो, कबड्डीमा चाहिँ हुनसक्छ होइन, तर रियल लाइफमा त छैन त्यस्तो।
छैन त थाहा नहुन सक्छ, छन चाहिँ छ भन्न पनि मिलाउन सकिन्थ्यो तर भइगयो।
ओके, भनेपछि तपाईँको लाइफमा त्यस्तो चाहिँ भएन दाइ?
होइन हुन्छ नि, किन नहुनु होइन। एउटा राम्रो मान्छे देखेपछि आकर्षण त हुन स्वाभाविक नै भयो, तर त्यो आकर्षणको हद के हो होइन? त्यो हद भनेकै बोर्डर हो, त्यो बोर्डर भनेकै कबड्डी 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 हो क्या। कस्तो जोड दिन्छु हेर्नु त, म जहाँबाट पनि कबड्डीको नाम आएन भने चाउमिनको पैसा आफै तिर्नु भनेको छ प्रड्युसरले, त्यसले गर्दा मिलाएर हेर मैले त्यो मिलाइदिइरहेको छु।
ओके, भनेपछि चाउमिन आइरहेको छ अब यो, किनभने यसलाई खानाको लागि पनि हामीले धेरै समय लम्ब्याउनु हुँदैन जस्तो लाग्छ।
आइरहेको केही छैन, होइन केही छैन, गरौँ न कबड्डी। अहिले यस्तो छ, चाउमिनले हामीलाई हेर्दैछ, हामीले चाउमिनलाई हेर्दैछौँ, दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ, चलचित्र आउँदैछ कबड्डी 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 असोज 3 गते सबैले हेर्नुहुन्छ।
उपासना, जस्तै कि सुटिङ सेटमा विल्सन दाईले यो किचनमा गएर कतिको ऱ्याक गर्नुहुन्थ्यो, किचनमा गएर कतिको गएर चोरेर खानुहुन्थ्यो?
हजुर हजुर। विल्सन दाइले त होइन हामीलाई एकदमै भोक लागिसकेको थियो होइन, अनि तर अब कहाँ खाने भनेर डिसाइड भएको थिएन। सो उहाँले चाहिँ एउटा ठाउँ रेकमेन्ड गरेर होइन, अब सो उहाँले रेकमेन्ड गरिसक्नु भएको थियो नि त त्यो ठाउँ, अनि उहाँले चाहिँ लाइक कस्तो रेस्पोन्सिबल फिल भएर होइन, जोस हामी सबले खाइसकेको छ होइन, अनि विल्सन दाइ चाहिँ त्यही भनौँ न त्यहाँ गइसकेर अनि सबलाई पुग्यो पुगेन हुन्छ नि, के चाहियो भनेर भनौँ न त्यस्तो गर्नुहुन्छ एकदमै।
भनौँ एक हामी सुटिङमा जाँदै थियौँ होइन, अनि यस्तो छ क्या, बाटो बाटोमा म विभिन्नतिर मैले यस्तो लाइन होटलहरूमा पनि अलिअलि कमिसनहरू मिलाएको छु, जस्तै सुटिङ युनिट लिएर आउँछु, एकजनाको 10 रुपियाँ गोटाले दिनु भन्ने छ क्या गाडीको हुन्छ नि। मैले खाएको मासुको 2 पिस बेग्लै, म माछा अनि विभिन्न अचारहरू, अनि त्यो त भइगयो। तर एउटा म आफूले कहाँ खाने भनेर भनेपछि मेरो विभिन्न छ क्या कन्ट्याक्टमा, पहिला गाडीमा काम गर्दादेखि नै होइन यस्तो होइन, अनि त्यस कहाँ दिने भन्ने छ क्या होइन, या दिएको होइन टक्कर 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 होइन, अनि भनेर ट्याक्क रेडी थियो।
यहाँ दिने अब गएर
अनि मैले फोन गरेर त्यहाँ भनेर कुरिन्टारमा एउटा होटलमा भनेर, अब अभियसली मैले लगेपछि त मेरो जिम्मेवारीको पनि कुरा हो, अनि त्यसमा पनि मैले भनेर गएको ठाउँमा होइन होइन त्यस्तो ठुलो होटलमा कहाँ हुन्छ, सानो होटल छ टक्रक्क परेको चटक्क होइन, बस्ने खाने।
कुरिन्टारको कुन थियो दाइ? रिभर साइड हो?
ठुलो होटलले कहाँ कमिसन दिन्छ त,
उल्टै चार्जर गर्नुहुन्छ
उल्टै उल्टै लिन्छ, कुट्छ मात्रै। अनि त्यहाँ चट्ट खुवाउने ओर्नेदेखि लिएर सबैजनालाई कसले के खाने, को के, को भेज, को त्यो होटलकोलाई थाहा हुँदैन। प्लस अब सबैजना रेस्पेक्टेड आर्टिस्ट अनि लभेबल आर्टिस्टको टिम थियो हाम्रो। अनि मैले नै त्यसको सबै जिम्मा लिएर को मटन खाने, को फिस खाने, को चिकन खाने, को भेज खाने, को दही खाने, त्यो म आफै नै सर्भ गरिरहेको थिएँ क्या। अनि सबैजनाले चाहिँ हो जे होस् राम्रो छ काम भन्दै थियो, उनीहरूलाई के थाहा मैले पछि 20 रुपियाँ गोटा लिन्छु।
होइन, तर सबैले शङ्का चाहिँ गरिरहेको थियो, यो कहाँ गयो यो विल्सन जान आउँदा हेरिरहेछ म्यानेजमेन्ट भनेर भने, ए थाहा भइसक्यो, सबले थाहा भइसक्यो थियो।
जस त्यो एउटा मलाई रमाइलो लाग्छ क्या पकाएर खुवाउनु अथवा चाहिँ आफूले जिम्मेवारी लिएर सबैजनालाई खुवाउनु। अनि त्यसपछि लास्टमा खाएँ, लास्टमा खानुको सबैभन्दा राम्रो कुराहरू भनेको उब्रेको ग्रेभीदेखि लिएर मासुहरू सबै आफ्नै जिम्मा हुन्छ नि त, त्यो पनि थियो।
होइन दाइले त्यो गर्नुहुन्छ, किनभने मैले एक दुईचोटि दाइसँग त्यसरी गएको पनि छु होइन, त्यो खतरा भव्य हुन्छ होइन। त्यो अरू सँगसँगै सुटिङको स्पोटमा किचनमा चाहिँ त कतिको जानुहुन्थ्यो तपाईँ?
म किचनमा यस्तो छ, मलाई किचनमा आफै पकाएर खुवाउनु एकदमै धेरै मनपर्छ होइन, किनकि म एकदमै राम्रो कुक हो। म आफैले आफैलाई चाहिँ अरूलाई थाहा छैन, आफै लगभग 1 किलो मासु त म आखा दामी भयो भन्दा भन्दै सिद्ध्याइन्छु, पकाउँदा पकाउँदै दामी भएछ यार, अरूले भनेकै छैन। यस विषयमा केदार प्रसाद घिमिरे जो मेरो चाहिँ दिने बुढा हुनुहुन्छ, उहाँलाई बुद्धा पनि हुन्छ, माग्ने बुढाहरूले भन्नुहुन्छ, मैले दिने बुढा भन्छु उहाँलाई।
माग्ने बुढा
बुझ्नु, युरोप टुरमा लगभग एउटा कुखुरा लिएर आउनुहुन्थ्यो होला होइन, डल्लै कुखुरा, हामी बसेको अपार्टमेन्ट उसमा होटलमा पकाउँदा पकाउँदै आधी त मै त्यस्तै। अनि त्यो मलाई पकाएर खुवाउन एकदम मनपर्छ, त्योभन्दा नि आफै पकाएर आधी सिद्ध्याएर अरू बाँड्न मजा लाग्छ कि। अनि फिल्महरूको म्याक्सिमम् सुटिङमा म आफै पकाउन, हेल्दी फुड खाउँ र खुवाउँ भन्ने लाग्छ। अनि त्यसले गर्दा सफा चडाक चुडुक गरेर तपाईँलाई पनि त्यसको अनुभव छँदैछ होइन। हजुर,
दाइले अब यति रमाइलो टिम भइसकेपछि कबड्डी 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 असोज 3 गते आउँदा झन् कति रमाइलो भएर आएको होला। दाइ अपेक्षा के छ दाइ कबड्डी कबड्डी कबड्डीसँग?
यो एकदम मेरो
किनभने तपाईँको पछिल्लो समयमा दाइ दया दाईसँगको एउटा टाइअप पनि अझै मजा गजबको देखिएको छ होइन?
गजब।
दाइले गर्दाखेरि मलाई पनि जे होस् धेरै मान्छेले फेरि नोटिस गर्नुभएको छ जस्तो लाग्छ क्या मलाई। यो कबड्डी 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 सिरिजको त्यो ब्रान्डले पनि होला, त्यसै गरी रामबाबु दाईको कामले पनि होला, उहाँको लेखाइले होला, उपासनाजीको उपस्थितिले होला, सायद मलाई पनि म पनि नोटिस हुँदैछु क्या। फेरि पनि गर्दै भन्दै जाँदा जीवनमा कस्तो भने हामी हरेक पल सफलतालाई मात्रै आफू व्याख्या गर्छौँ या वर्णन गर्छौँ, तर म चाहिँ मैले पर्सनली लिनु पर्दाखेरि मेरो बिचमा मैले गरेको कामहरू कति राम्रो भयो होला, कति नराम्रो भयो होला, त्यति गर्दै भन्दै लाँदा मैले प्रयास हरेक सिनेमामा त्यति नै गरेको थिएँ, मेरो एफर्ट, मेरो टिमले, र आशा पनि त्यति नै गरेको थियौँ। तर अहिले आएर कबड्डी कबड्डी कबड्डीमा आइपुग्दा मैले धेरै कुरा सिक्ने मौका पाएँ। एट फर्स्ट चाहिँ क्यारेक्टरमाथि म चाहिँ कस्तो काम गर्थेँ भने सिनेमा अग्रिमेन्ट गर्ने, काम गर्ने भनेर भन्ने, अनि स्टोरी जति न्यारेट गर्यो गर्यो अथवा जति भन्नुभयो भन्नुभयो, अनि एकचोटि स्टोरी पढेपछि सक्यो, म गएर सेटमा गर्थेँ। तर योपालि मैले के सिकेँ भने क्यारेक्टरमाथि हामीले राम्रै स्टडी दया हाङ्गराई त्यत्तिकै हुनुभएको होइन रहेछ। र रामबाबु गुरुङ जुन एउटा ब्रान्ड नेम बन्यो, कबड्डी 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 जुन एउटा ब्रान्ड बन्यो, त्यो त्यत्तिकै ब्रान्ड बनेको होइन रहेछ क्या, होइन? हो कि होइन भन्नुहोस् है। किनभने यति धेरै चाहिँ मेहनत, यति धेरै त्यो क्यारेक्टरमाथि, त्यो स्टोरीमाथि, त्यो मान्छे, त्यो जुन क्यारेक्टर सपोज एउटा काजी निभाउँदैछु भने, मैले एउटा धनकाजीको क्यारेक्टर निभाउँदैछु भने त्यो धनकाजी फिल्ममा त त्यो सिनमा त छँदैछ होइन, तर जुन सिन फिल्ममा देखाइएको छैन त्यहाँ त्यो फिल गर्नु भन्नुहुन्थ्यो क्या। त्यो चिज त्यो कहाँबाट आयो होला त अहिले भर्खर क्या, त्यो फिल्ममा छैन तर त्यो भर्खर कहीँबाट त आयो होला नि त, त्यो पनि सम्झिनु पर्यो क्या। अब त्यसपछि ऊ कहाँबाट आयो होला, ऊ कसरी सोच्छ होला, उसको बडी ल्याङ्ग्वेज के हुन्छ होला, ऊ बस्छ कसरी होला, त्यो सबै चिज दाइले बिस्तारै ब्रिफ गर्दाखेरि मैले त धेरै कुरो सिक्न बाँकी नै रहेछ। जीवन हुनु त हरेक दिन एउटा नयाँ नयाँ क्लास हो, एउटा नयाँ ट्युसन हो, एउटा नयाँ चाहिँ सिक्ने चाहिँ अध्याय हरेक दिन सुरु हुन्छ। तर मैले धेरै चिज सिकेको रहन्छु। यो कबड्डी कबड्डी कबड्डीमा आएर सिकेँ, त्यो चाहिँ दर्शकले पर्दामा पनि देख्नुहुन्छ। मैले आफैले डबिङमा हेर्दा पनि र सुटिङमै पनि काम गर्दाखेरि पनि मैले फिल गर्ने मौका पाएँ। सायद उहाँ हाम्रो उपासनाजीले पनि त्यो फिल गर्नुभयो होला, जी भन्दाखेरि अलि रिसाउनुहुन्छ कि उपासना दिदीले पनि फिल गर्नुभयो होला। कस्तो भने एकदमै त्यो जुन क्यारेक्टर म निभाउँदैछु त्यो क्यारेक्टर जिउनुपर्छ भन्नु हुँदो रहेछ क्या, निभाउने होइन क्या, त्यो जिउने हो रहेछ क्या।
निभायो सकिगयो।
निभाएपछि सकियो नि त, निभेको नि, म क्यारेक्टर निभाउँदैछु, निभाउ त, तर त्यो क्यारेक्टर जिउने रहेछ क्या।
विल्सन विक्रम राई यानि कि तकमै बुढाले यो भन्नु भनेको चाहिँ दाईको महानता पनि हो, किनभने दाई जस्तो कलाकारले यो भनिरहनु भएको भनेको यसैलाई त्यसै कारण भनिन्छ सिनेमा सोसल साइन्स हो, यो डाइनामिक हुन्छ, डाइनामिक अनुसार समयअनुसार यो चेन्ज हुँदै जान्छ। दाइले सायद त्यही कुरालाई इङ्गित पनि गर्नु खोज्नु भएको होला होइन?
हो नि सिनेमा।
दाइ अब के अरे दया दाईसँगको सङ्गत कस्तो रह्यो? दया दाईको त अलिअलि क्यारिकेचर पनि गर्नुहुन्छ तपाईँले, त्यो उहाँको त्यो यस्तो काजीपन टाइपको हुन्छ नि।
दया दाईको मलाई यस्तो भयो होइन अनुभव। अब मैले दाईसँग लगभग धेरै देशहरू, देश विदेश, धेरै संसारको विभिन्न राम्रो राम्रो देशहरूदेखि लिएर हाम्रो देशको पनि विभिन्न रमणीय स्थलहरू, रमणीय यहाँ स्थलहरू पनि घुम्ने मौका पाएको छु, दाईको नजिक हुने मौका पाएको छु। अनि तर यो सिनेमामा दाईले मलाई, दाईबाट मैले धेरै कुराहरू दाईले नभनिकन सिकाउनु भयो। दाई शालीन हुनुहुन्छ, सरल हुनुहुन्छ, त्यो चाहिँ अब बाई बर्थ दाईसँग छ क्या, शालीन, सरल, अनि अरू के के हुन्छ मान्छेमा एउटा हुनुपर्ने। अनि साथसाथमा दाईले चाहिँ एउटा मेरो अभिभावक हो क्या दाई, सिनेमामा काम गर्नु, यो कबड्डीमा काम गर्नुभन्दा अगाडि पनि, र यो कबड्डी कबड्डी कबड्डीको लागि पनि मलाई प्रोडक्सन टिमबाट फोन आएको होइन, मलाई दया दाईले नै फोन गर्नुभएको। दाईले मलाई कान्छा भन्नुहुन्छ, कान्छा कहाँ छौ भन्नुभयो, म
उहाँको स्टाफलाई
कान्छा भन्नुभयो, हजुर दाई म त राति आएको थिएँ भर्खर बाहिर बेलायतबाट, अनि अलिअलि निन्द्रामै थिएँ। अनि कान्छा हजुर दाई कहाँ छौ? म घरमै छु दाई भन्नु भनेको, एउटा सिनेमा छ, सानो सानो खालको रोल छ, तिमीलाई सम्झिउँछु हो, के गर्छौ? गर्छु नि दाई, म गरिहाल्छु नि। अब दाईले भनेको मेरो लागि सानै भए पनि ठुलो हो नि त, मैले ठुलो फिल गरेँ, हुन्छ दाई गर्छु नि दाई भनेर भने। यसो गर नि त, भोलि आऊ न त होइन, हुन्छ दाई भने। कहाँ आउनुपर्ने भनेको, सिनेमा आर्टमा आऊ न एकचोटि, हामी रामबाबुसँग भेटौँ। म निन्द्रामै भएको मान्छे, हजुर रामबाबु दाई, अनि फेरि सिनेमा आर्ट, हजुर दाई कति बजे दाई? अब निन्द्राले छोड्यो सबै चिज, अब के हो के हो जस्तो, कति बजे दाजु भनेर भनेको, यसो गर न, ए 12-1 ठिक हुन्छ, 12 ठिक हुन्छ दाई, 12 ठिक, म आएँ, केटो आयो, फोन राखेँ। अनि त्यसपछि जे होस् रामबाबु गुरुङ, सिनेमा आर्ट, दया दाई, कबड्डी भन्ने त छँदै छैन।
छटपटी भयो त्यसपछि
ठक्क भोलिपल्ट दाइ दाइ भन्नु भनेको, आउनु त भन्नुभयो, सुइँ ढ्याक्क भयो दाइ। सो हेर्छु वरिपरि उपासनाजीदेखि लिएर सबैजना बसेर, हजुरहरू अलरेडी हुनुहुन्थ्यो, स्टोरी सिटिङ भइरहेछ। दाइले सुन नि त स्टोरी, कबड्डी कबड्डी कबड्डीको स्क्रिप्ट पो दिएँ, हात त थरर कामी गर्ने। अरे दाइ, फेरि दाइसँग यो चिज चाहिँ सिक्नुपर्छ क्या। हामी चाहिँ कस्तो गर्छौँ भने केही चिज छ भने 1 लाख पऱ्यो भने ए 1 लाख पऱ्यो भन्छौँ नि त होइन, तर दया दाइले चाहिँ 1 लाख पऱ्यो भन्नुहुन्न क्या, अलिकति पैसा परेछ लिनु जाउँ न त, खर्च गर्नुपर्छ भन्नुहुन्छ।
हटिरहेको
अनि अब त्यसपछि पैसा लिनु गयो नि त, खर्च गर्ने हो तिमी र म आधी आधी भने चाहिँ अब कस्तो फिल हुन्छ नि, दाइले आधी आधी भनेछ भने चाहिँ यसो 5000 जति पऱ्यो होला, 2500-2500 रुपियाँ दुईजना आधी आधी। उहाँ पुगेर कान्छ ल्याउ नि त त्यहाँ गर्न त, त्यो बिटामा 1 लाख छ कि छैन? 1 लाख त दाइ यसरी भन्नुहुन्छ लाग्छ कि 5000 अथवा 500 बाँड्ने हो जस्तो, सेम त्यसरी नै भन्नुभयो क्या, केही केही छैन, एकदम सरल टाइपमा। अनि दाइ कबड्डी कबड्डी फिल्म त्यही हो,
कबड्डी त्यही हो फिल्म।
त्यही हो। अनि रोल दाइ धनकाजी,
काजी
धनकाजी काजी तपाईँ धनका दाइ भनेको सुन न, सर सुन्दै गएँ सुन्दै गएँ, स्टोरी फुल अन इन्टरटेनमेन्ट, पुरै हँसाउँछ सबैजनाले। स्टोरी न्यारेट गरिसकेपछि फिल्मले चाहिँ हँसाउँछ, तर म रुएँ क्या। कारण के भने एउटा खुसी, राम दाईले जतिचोटि मेरो स्टोरी न्यारेट गरिराख्नु भएको थियो, मेरो क्यारेक्टरको बारेमा भनिराख्नु भएको थियो, क्यारेक्टरले हँसाइरहेको थियो, तर मलाई हाँसो सँगसँगै आँसु आइरहेको थियो, गह भरिँदै थियो क्या, हुन्छ नि। अब त्यहाँ फर्स्ट टाइम आइरहेको छु दाईहरूकोमा, देखाउनु पनि भएको छैन, गुवा गुवा रोएर यो त भइहाल्छ भन्नु पनि छ, तर यस्तो खुसी आँसु होइन, अनि त्यहाँ वरिपरि क्या सबै भगवान् जस्तो देख्न थालिसक्यो क्या, हुन्छ नि। अनि स्टोरी न्यारेट गरिसकेपछि त्यत्रो ठुलो प्रोडक्सन, त्यत्रो ठुलो ब्रान्ड नेम, रामबाबु दाई, दया दाई, मणिराम दाई सबै हुनुहुन्छ, कस्तो भने त्यो सोच्नै सकिँदैन कि। अनि बजेटको कुरा फाइनल गर नि त पनि भन्नुभयो क्या। मैले त सोचिरहेको थिएँ मैले कति दिनुपर्ने हो त यो रोलको लागि भन्नेसम्म म प्रिपेयर थिएँ क्या, तर
दाइ कुनै कुनै दिन तपाईँले बजेट गोजीबाट पैसा हालेर खेल्नु भएको छ?
छैन, खेलेको छुइनँ, तर म रेडी थिएँ क्या यहाँ, म यहाँ रेडी थिएँ क्या, पैसा पनि दिने रहेछ नि यार फिल्ममा भन्ने भयो क्या यो फिल्ममा। अनि भित्र गएर पैसा हामीले तपाईँको लागि यति बजेट कन्फर्म, ओके होइन म त तपाईँको लागि यति एउटा जिरो छ भनेर भन्नुभयो होइन, ओके
दाइ दाइ नखुसाउनु है फेरि। कतिवटा जिरो छ दाइ?
जिरो त कति कति नि अगाडिको पो भन्नुभयो नि त, ओके हस् त। अब एग्रिमेन्ट हामी यस्तो छ भयो त, एग्रिमेन्ट भइसक्यो क्या, मलाई केही बोल्नै छैन। त्यहाँदेखि फर्स्ट निस्किने बित्तिकै घरमा फोन गरेर मैले कबड्डी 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 भन्ने फिल्म मैले सायद बुवालाई फोन गरेर भने बुवा म कबड्डी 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 भन्ने फिल्म बुवालाई फोन गरेँ अनि मेरो चाहिँ श्रीमतीज्यूलाई भने कबड्डी कबड्डी, अनि she was also very excited किनकि उहाँलाई पनि यो ब्रान्डको भ्याल्यु थाहा छ कि।
बाबालाई फोन गर्नुभयो? कि मामुलाई कि आफन्तलाई? दाइ तपाईँले भर्खर श्रीमतीको कुरा गर्नुभयो, बधाई छ, तरै बासी भएछ।
हजुर, thank you so much. हजुर, होइन बासी, ए यो त एक वर्षसम्म बासी हुँदैन, अझै नभनुन्जेल बासी हुँदैन। उनले त मलाई बधाई भनेकै छैन, ए चाउमिनमै टार्नु खोज्दैछु। जे होस्, त्यसपछि म एकदमै धेरै खुसी भएँ। म मात्रै होइन, मेरो ओभरअल फ्यामिली नै एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। मेरो हरेक काम अलिक बढी अपेक्षा छ,
यसबाट थाहा हुन्छ दाइ एक्साइटमेन्ट हुनु सँगसँगै भएको के छ भने कबड्डी कबड्डीमा केही खास छ, केही विशेष छ। असोज 3 गते विशेष छ।
धेरै विशेष छ, धेरै विशेष छ, किनभने यहाँ यस्तो
हामीले त्यो फर्स्टमा टिजर आएको थियौँ अनि दाइ एउटा सेल्फी लिउँ भने तपाईँको हात बाँधेर ओह्रालो झरिरहनु भएको थियो।
हजुर।
त्यो सायद सिनेमाको पहिलो कन्टेन्ट थियो होला होइन?
सुटिङ पनि सायद पहिलो नै थियो हो, होइन स्याउ खाएको चाहिँ पहिलो है, तर पहिलो कन्टेन्ट
होइन, हजुर, स्याउ खाएको चाहिँ पहिला थियो।
कन्टेन्ट पहिला आउँदाखेरि
मिडियामा गएको थियो
हजुर हजुर।
त्यो आउँदाखेरि कस्तो लागेको थियो उपासनालाई त्यो चाहिँ?
म त एकदमै एक्साइटेड थियो होइन त्यो पार्ट आउँदा, किनभने एकदम डिफ्रेन्ट थियो नि त त्यो। अनि त्यो रमाइलो थियो त्यो सिन हामीले पर्फर्म गर्न पनि हाम्रो लागि एकदम रमाइलो थियो।
फर्स्ट सिन चाहिँ तपाईँको स्याउ खाएको,
हजुर
सुटिङ
फर्स्ट सिन चाहिँ त्यो स्याउ खाएको हो त्यो हामीले
हजुर हजुर, त्यो चाहिँ मेरो फर्स्ट सिन नै हो।
त्यही नै हो, फर्स्ट सिनै त्यही हो। तर फर्स्ट जस्तो देखेको छैन है, त्यो कति स्याउ खाइरहेको जस्तो देखेको, एकदम स्याउ खाइरहेको जस्तो, स्याउ खान जानिरहेको जस्तो।
त्यो फर्स्ट सर्ट लिँदा के
तपाईँलाई कस्तो फिल भएको थियो फर्स्ट टाइम
होइन, त्यो पहिलो सर्ट त्यो हुन्छ नि सिनेमाको पहिलो सर्ट ओपन हुँदाखेरि चाहिँ त्यो दिमागमा के हुँदो रहेछ, त्यो के थियो त्यसमा, केही ब्ल्याङ्क हुन्थ्यो कि के थियो?
हजुर हजुर, के को बेला भन्नुभयो?
त्यो सिनेमाको कबड्डी कबड्डी कबड्डीको फर्स्ट सर्ट अन हुँदाखेरि तपाईँको आफ्नो लिँदाखेरि त्यो चाहिँ के हुन्छ?
हजुर हजुर, होइन हामी त भनौँ न हामी त्यो जानुभन्दा अगाडि होइन हामीले त सबै रिहर्सल गरिसकेको थियो नि त। अनि जस राम्रो कुरा भनेको चाहिँ हामीले फर्स्टमा स्क्रिप्ट रिडिङ गरेर सबैजना बसेर होइन यो क्यारेक्टर चाहिँ उहाँ, यो क्यारेक्टर उहाँ, म यो क्यारेक्टर भनेर अनि एकचोटि फेरि भनौँ न इन्टायर मुभी नै हामीले प्ले हुन्छ नि लाइक पोर्ट्रे गरेर हामीले सकाएर अनि बल्ल हामी सेटमा गएको थियो।
वर्कसप गरेर गएको भयो?
सो त्यस्तो केही नै फिल भएन मलाई त, लाइक आफू नै त्यो क्यारेक्टर हो अनि लाइक हुन्छ नि आफ्नो अराउन्डको ए विल्सन दाई होइन धनगाजी हो भन्ने लाइक हुन्छ नि सबै त्यो हुन्छ नि त्यस्तो थियो क्या।
ओके, एक्साइटेड हुनुहुन्छ कबड्डी कबड्डी कबड्डीको सिरिजहरू अगाडि नै हिट भइसकेको छ। दाइ thank you so much. तपाईँलाई फेरि पनि एकचोटि वैवाहिक जीवनको धेरै धेरै शुभकामना। दाइले यसलाई एकदमै हाइड गरेर आउनु भएको थियो,
कङ्ग्रेचुलेसन।
Thank you. होइन, हाइड गरेको होइन, खास यस्तो कारण यस्तो छ, म भनौँ, म एउटा एक दुईवटा कुरा भन्छु ल।
कारण के थियो दाइ?
म दामको भन्दा पनि कामको चर्चा होस् भन्न चाहन्छु, मेरो परिवारको भन्दा पनि मेरो परिश्रमको चर्चा होस् भन्न चाहन्छु क्या, बुझ्नुभयो कि भएन?
होइन, तर मलाई चाहिँ ज्ञान चित्त नबुझेको,
कस्तो अझै म भन्छु है, र मलाई आफैलाई एकदमै चाहिँ अक्वर्ड फिल हुन्छ दुई चारवटा कुराले चाहिँ, जस्तै घर बनायो, गाडी किन्यो, यति ब्याङ्क ब्यालेन्स छ, फिल्मले यति पैसा लियो, बिहे गर्यो, यो गर्यो, त्यो नितान्त प्राइभेट कुरा हो, आफ्नो परिवारको हो। म सोसियल स्ट्याटस राख्छु, म पब्लिक फिगर हुँ अथवा पब्लिकले मलाई चिन्नुहुन्छ, जान्न जरुरी छ, तर त्यति धेरै चाहिँ त्यसको चर्चा भन्दा नि मेरो कामको चर्चा हुनुपर्छ कि मेरो मात्रै होइन, मेरो अर्धाङ्गिनीको पनि कुरा त्यही हो। तपाईँको कामको चर्चा होस्, तपाईँको कामको नाम होस्, तपाईँको दामको होइन क्या। म त्यसको चाहिँ एकदमै धेरै बरखिलाफ छु। यसको चाहिँ म मेन यो फलो गरेको चाहिँ मैले दया दाईबाट हो, किनकि आजसम्म तपाईँले दयाहाङ राईले यति पैसा लियो भन्ने सुन्नुभएको छ? दयाहाङ राईले घर किन्यो, दयाहाङ राई गाडी यो गाडी चढ्छ, दाई कामको मात्रै म त्यही फलो गरिरहेको हो। म पनि मेरो कामको मात्रै कुरा होस् जस्तो लाग्छ
तर होइन, मलाई चाहिँ के लागेको भने तकमै बुढाले जसले कलाकारितामा यति धेरै कन्ट्रिब्युट गर्नुभएको छ, उहाँको सम्मानको लागि उहाँले वैवाहिक जीवनमा जीवनको सबैभन्दा महत्त्वपूर्ण समय होला सायद सम्भवतः यसको लागि, किनभने नेताहरूका साना साना कुराहरू उनीहरू बिरामी हुँदा पनि फ्रन्ट लाइनमा ठुलो अक्षरले आउँछ, तर एउटा कलाकारले एउटा राम्रो ह्याप्पी मुमेन्ट हुँदाखेरि त्यो मुमेन्ट कभरेज हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
त्यो होइन, हो त्यो हो, त्यो ठिक। मैले भने त तपाईँलाई सबैले आफआफ्नो के अरे सोच राख्छ, आफआफ्नो विचार हुन्छ, आफआफ्नो सोचाइ हुन्छ, आफआफ्नो भोगाइ हुन्छ। अनि त्यसभित्र पनि मेरो विभिन्न अब तपाईँलाई भन्नु चाहिँ परम्परागत रूपमा केही कुराहरूलाई चाहिँ एउटा सर्टेन टाइममा के गरेर के गर्नुपर्ने थियो, अनि त्यसले गर्दाखेरि पनि त्यो लङ सिरिज बन्थ्यो क्या स्टोरी न्युज। अनि त्यसले गर्दा चोखे भन्ने त्यति बेला पनि आयो न्युज चाहिँ, तर त्यसरी भएन होइन। तर जुन अहिले 8 महिना मैले लुकाएको चाहिँ होइन, त्यति बेलै न्युज आइसकेको थियो क्या, तर पछि चाहिँ त्यो न्युज अब ठुलो आयो। Thank you, मलाई केही छैन, I'm happy तपाईँहरूले मलाई त्यति स्थान दिनुभयो मेरो परिवारले।
चाँडै हामी भान्जा भान्जी खेलाउँछौँ।
ए तपाईँ भान्जा भान्जी लामा भन्ने बित्तिकै आफै भान्जा भान्जी मिलाइसकेँ। Thank you, thank
Thank you so much, all the best Kabaddi Kabaddi टिमलाई, उपासनाजीलाई पनि।
Thank you so much हजुर, thank you.
फर्स्ट मुभी पनि त्यति राम्रो गर्नुभएको छ, अब सेकेन्ड मुभीले पनि विशेष गर्नेछ। दाइलाई पनि विशेष विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद, हाम्रो कुरा राख्ने मौका दिनुभयो। मेरो यो मजाको अनलाइन टिभी, मजाको टिभी, त्यसै गरी इन्टरटेन नेपाल अनि प्रताप दादालाई पनि धेरै धेरै धन्यवाद।
अनि इन्टरटेन नेपाल। अब त हामी ससुराली खलाक भएको छौँ, ससुराली खलाक भएको छौँ।
हजुर, ससुराली खलकलाई पनि धेरै धेरै धन्यवाद। मेरो हुनेवालाको चाहिँ मामालाई र thank you. असोज 3 गतेबाट चलचित्र कबड्डी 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 आउँदैछ। धेरै धेरै माया गरेर आफ्नो नजिकको या परको सिनेमा हलमा गएर हेरिदिनु होला। हामीले हाम्रो मेहनत गरेको छौँ, अब हजुरहरूले जजमेन्ट गर्ने पालो। असोज 3 कबड्डी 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 हेर्ने दिन। अब भन्नु न,
कबड्डी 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 असोज 3 हामी भेट्ने दिन।
असोज 3 हामी भेट्ने दिन। Thank you, thank you.
Guys, thank you so much.